सधैँ चर्चाको केन्द्रमा रहने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका संस्थापक सभापति रवि लामिछाने पछिल्लो समय गुमनाम छन्। कहीँ कतै सार्वजनिक रूपमा देखा नपरेका उनी भूमिगत जस्तै बनेका छन्। लामिछानेमाथि विभिन्न 5 सहकारीको रकम हिनामिनाको आरोप लागेर 5 जिल्लाका प्रहरी हिरासत र जिल्ला अदालत धाएपछि उनी सुस्ताएका हुन्। न्यायिक लडाईँको सिलसिलामा भएका कारण पनि सम्माननीय न्यायालयको सम्मान गर्दै लामिछाने कार्तिक 2 गते पक्राउ परेर धरौटीमा हिरासत मुक्त भएपछि सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा बोलेका देखिँदैनन्। रवि लामिछाने हाल 4 सहकारी ठगी आरोपमा 4 जिल्ला अदालतबाट धरौटी जमानीमा हिरासत मुक्त भएका छन्। अब उनी पाँचौं जिल्लाका रूपमा पर्साको सानो पाइला सहकारी प्रकरणको मुद्दा कुरिरहेका छन्। 5 जिल्लामा एकसाथ अनुसन्धान सुरु भए पनि पर्सामा भने उनी विरुद्धको मुद्दा रोकिएको छ। माथिको आदेश भन्दै प्रहरीले अनुसन्धान सकेर पनि राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छैन। 3 महिना अघि नै उनलाई पर्सा लगेर बयान समेत लिएको थियो। तर 4 जिल्लामा अभियोजन दर्ता भए पनि पाँचौं जिल्लामा रोकिँदा सरकारको रणनीतिमाथि नै प्रश्न उब्जिरहेको छ। पर्सामा मुद्दा दर्ता भएर प्रक्रिया सुरु नभएसम्म रविले आन्तरिक रूपमै योजना बनाइरहेको देखिन्छ। तर उनका शुभेच्छुक र समर्थकहरूले भने रवि गुमनाम हुँदा चासो र चिन्ता व्यक्त गरिरहेका छन्।
लुक्नु भएन, उहाँले नराम्रो काम गरेको छैन, उहाँलाई फसाउन लागेको हो होइन। अनि उहाँले अब जसरी भए पनि जनताले सबैले मिलेर उहाँलाई निकाल्नु पर्यो, बाहिर आएर फेरि पहिलाको जस्तै गरी काम गर्न सक्नुहुन्छ।
हजुर, अहिले त हामीले धेरै भयो टिभीमा पनि देखाएको छैन, तर कहाँ के हो अथवा सुरक्षित हुनुहुन्छ कि असुरक्षित हुनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन। अहिले त उहाँलाई त अब अनेक थरी मुद्दा लागेको हिसाबले चाहिँ उहाँ त्यति बोल्न सक्नुहुन्न।
के हुनुभएको, कस्तो हुनुभएको हामीलाई केही पनि थाहै छैन। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ थाहै छैन। बाहिर आएर बोलिदिनु भयो हुन्थ्यो भन्ने त धेरै चाहन्छौँ नि।
समर्थकका साथै आम सर्वसाधारणमा उनीप्रतिको चासो चिन्ता बढेसँगै योहो टेलिभिजनको हाम्रो टोलीले उनको खोजी गरेको छ। यस क्रममा लामिछाने बुढा नीलकण्ठमा रहेको चौधरी ग्रुपको सिजी हिल्समा परिवारसहित पुस्तकहरू अध्ययन गर्दै आफ्नो मुद्दाका विषयमा छलफलमा व्यस्त रहेको जानकारी पायौँ। उनले त्यहीँबाट रास्वपा नेता कार्यकर्तालाई भेट्ने, पार्टीका सार्वजनिक गतिविधिमा सामेल नभए पनि निर्देशन र सञ्चालनको भूमिका निर्वाह गरिरहेका छन्। लामिछानेले आफ्नो राजनैतिक र हिरासत बसाइको अनुभव समेटेर पुस्तक लेख्ने तयारी गरिरहेको निकट स्रोतले बतायो। उनले अति आवश्यक व्यक्तिहरूलाई यही भेटघाट गर्ने गरेको पाइएको छ।
रहेको यो सिजी हिल्स चौधरी ग्रुपको यो जुन भनौँ न हाउसिङ छ, यो हाउसिङमा रास्वपाका सभापति रवि लामिछाने आफ्नो परिवार निकिता पौडेल सहित यहाँ बस्ने गर्नुहुन्छ। सो सन्दर्भमा हामीले अनौपचारिक रूपमा बुझ्दै गर्दाखेरि रास्वपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछाने यही हाउसिङमा हुनुहुन्छ र यहाँ अहिले उहाँ बसिरहनु भएको छ भन्ने हामीले बुझिरहेका छौँ भने उहाँ अहिले विशेष गरेर कानुनी लडाइँ लडिरहेको र अध्ययनमा विशेष उहाँले आफ्नो समय खर्चिएको भनेर हामीले जानकारी पाएका छौँ।
विगतमा टेलिभिजनबाट र पछिल्लो समय संसदबाट जनताका आवाज बुलन्द गर्ने लामिछाने बिनाको अहिलेको संसद नै खल्लो बनेको छ। 2080 वैशाखमा भएको उपनिर्वाचनमा उनी 54,175 मतका साथ चितवन क्षेत्र नम्बर 2बाट विजयी भएका थिए। लामिछाने सदनमा अनुपस्थित हुँदा उनीप्रति जनतामा सहानुभूति बढेको देखिन्छ। सहकारी ठगीसँगै उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएपछि उनको सांसद पद अहिले निलम्बनमा परेको हो। रास्वपा नेता तथा कार्यकर्ताहरू उनको निलम्बित सांसद पद चाँडै फिर्ता हुने विश्वासमा ढुक्क देखिन्छन्। सरकारको प्रतिशोधका कारण 4 जिल्लाबाट धरौटीमा छुट्दा पनि संसद सचिवालयले सभापति लामिछानेको पदलाई फिर्ता नगरेको, पर्सामा नियोजित रूपमा अभियोजन दर्ता नगरेर दुःख दिने काम गरेको रास्वपाका नेता तथा कार्यकर्ताहरूको आरोप छ।
रविजी यहीँ हुनुहुन्छ, कानुनी लडाइँ लड्नु भएको छ, यो कानुनी लडाइँ जित्नुहुन्छ र आम जनताको हितमा काम गर्ने गरी पार्टीलाई अझै मजबुत बनाउने गरी छिटोभन्दा छिटो फेरि चाहिँ सभापतिको पदमा फर्किएर र निलम्बन पदको यो सांसद पदमा फेरि फर्किएर फेरि जनताकै काम गर्नको लागि उहाँ चाहिँ छिटोभन्दा छिटो आउनुहुन्छ, ढुक्क हुनुहोस्।
कास्कीमा रहेको सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दर्ता भएको हो, जसका कारण उनको सांसद पद निलम्बनमा परेको छ। लामिछाने संसदको हिउँदे अधिवेशन सुरु हुन अगावै सभामुख देवराज घिमिरेलाई भेटेर निलम्बन फुकुवाका लागि आग्रह समेत गरेका थिए। तर सभामुखले नियमअनुसार प्रक्रिया अगाडि बढ्ने भन्दै घुमाउरो पारामा निलम्बन फुकुवा नहुने सङ्केत गरेका थिए। फलत हालसम्म लामिछानेको निलम्बनमा परेको सांसद पद फिर्ता भएको छैन। सहकारी ठगीको आरोप।
लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन, रूपन्देहीमा मुद्दा छ। पर्सामा भन्ने अभियोजन दर्ता हुन बाँकी छ। हाल लामिछानेको दैनिकी मुद्दा दर्ता भएका जिल्ला अदालतहरूमा तारेक धाउँदैमा बितिरहेको देखिन्छ। तर पर्सामा मुद्दा दर्ता नगरेर सरकारले लामिछानेमाथि लगाम लगाई आफू अनुकूल प्रयोग गर्ने प्रपञ्च गरेको आरोप पनि लाग्ने गरेको छ। सबै जिल्लाबाट रविले धरौटी जमानत पाए उनी राजनीतिमा फर्किने बाटो खुल्ला हुने भएकाले सरकारले अहिलेको अवस्थामा त्यो नचाहेको टिप्पणी भइरहेको छ। यसैबीच रासोपाले नवनिर्वाचित पदाधिकारीहरूलाई शुक्रबार पार्टी कार्यालय वनस्थलीमा शपथ ग्रहण गराएको थियो। शपथ ग्रहण कार्यक्रममा बोल्दै रासोपाका नेताहरूले सभापतिमाथि लागेको आरोप छिट्टै पखालिने दावी गरे।
तर त्यो एउटा कानुनी राज्यलाई मानिरहँदाखेरि, संविधानलाई मानिरहँदाखेरि उहाँले अहिले म बोल्दिनँ, मैले बोल्नु हुँदैन, किन अहिले म एउटा कानुनी कठघरामा छु। यहाँबाट न्याय सम्पादन भएर आए पछाडि मैले फेरि एउटा व्यक्तिको रूपमा, एउटा पार्टीको नेताको रूपमा, एउटा सांसदको रूपमा गर्ने कुरा त रहि नै रहन्छ। तर अहिले मैले बोल्दाखेरि अदालती प्रक्रिया, न्यायको प्रक्रियालाई कहीँ कतै दखल पुग्ने हो कि भन्ने त्यो डर छ।
कास्की, रूपन्देही र चितवनबाट धरौटीमा रिहा भएपछि लामिछानेले भनेका थिए, बोल्ने समय आएपछि नबोल भने पनि बोलौँला, सबै प्रक्रिया सकौँ, त्यसपछि भन्नुपर्ने कुराहरू धेरै छन्, महसुस भएका कुराहरू कति छन्, त्यसलाई थाँती राखौँ, बोल्ने समय अहिले भएको छैन। त्यसैले अहिलेसम्म उनले सार्वजनिक रूपमा कुनै धारणा राखेका छैनन्। उनी गुमनाम रहेरै आन्तरिक रूपमा कुनै न कुनै रणनीति बुनिरहेका छन्। तर अब भने यो लामो सन्नतापछि कुनै ठुलै आँधीबेरी आउन सक्ने आकलन गर्न सकिन्छ। सम्भवतः रवि भित्र भित्रै केही योजना बुन्दै गरेको देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।